मुलुकमा सङ्घीय शासन व्यवस्थाको सुरुवातीसँगै स्थानीय सरकारहरू आत्मनिर्भर भई समृद्धितर्फ उन्मुख हुँदै गएका छन्। पाल्पाको रिब्दीकोट गाउँपालिका मासुमा आत्मनिर्भर बन्दै एकल महिला अति विपन्न वर्गका जनताको जीवनस्तर उकास्न सामूहिक पाडापाडी पालनमा लागेको छ। आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा कृषकहरूलाई प्रोत्साहनका साथै आत्मनिर्भर बनाउन गाउँपालिकाले करिब 1.5 करोड बजेट विनियोजन गरेको छ।
विगतमा जुन योजना बनाएको थियो त्यसलाई अहिले केही सानो रूपमा भए पनि हामीले पाडा पालन र अरू पशुपालनमा पनि ध्यान दिएका छौँ भने यसपटक हामीले कृषिमा विगतको भन्दा अलिक डबल पैसा होला, सायद 1.5-2 करोड अथवा 1.5 करोड कति पुग्छ होला सबै वार्ड समेत गर्दाखेरि।
न्यून आय भएका जनतालाई लक्षित गरी गाउँपालिकाले अनुदानमा पाडापाडी पालन गरेको छ। रिब्दीकोट गाउँपालिकाको वडा नम्बर 4 भारकोटका 4 जना कृषकहरूको समूह बनाई 25वटा पाडा पाल्न थालेका छन्। करिब 17 रोपनी क्षेत्रफलको जग्गा भाडामा लिई सुरुवात गरिएको पाडापाडी पालन कार्यक्रम प्रभावकारी बनेको छ।
अहिले हामीसँग यहाँ 25वटा कार्यक्रम 25वटा पाडाको हो। अब हाम्रो सोच चाहिँ अझै बढाउने सोच चाहिँ छ र अहिले चाहिँ 25वटा कार्यक्रम हो र अहिले यहाँ फिलहाल हामीसित 25वटा पाडापाडी छन्। यसमा 4वटा पाडीहरू छन्, अरू सबै पाडाहरू छन्।
प्रदेश नम्बर 5 सरकारबाट प्राप्त 4 लाख र स्थानीय तहबाट 1,50,000 गरी 6,50,000 पुँजीबाट पाडापाडी पालन थालिएको हो। हाल लामो समय विदेश बसेका स्थानीयहरू पनि कार्यक्रमप्रति आकर्षित बन्दै गएका छन्।
योभन्दा पहिला चाहिँ म चाहिँ इन्डियामा लगभग 15-16 वर्ष बसेँ। नेपालमै खपत हुने गरी चाहिँ काम गर्न पर्यो भन्ने खालको चाहिँ सोच ल्यायो। त्यही सोच अनुसार हामीले चाहिँ यो यदि चाहिँ यो गरियो भने सायद भनौँ बजारलाई पनि मासुको व्यवस्थापन हुन सक्ने र यही नेपालमै खपत हुने चिज भएको हुनाले यो व्यवसाय चाहिँ राम्रो होला भनेर हामी लागि परेका छौँ।
सङ्घीय सरकारले नेपाललाई मासुमा आत्मनिर्भर बनाउन लिएको लक्ष्य अनुरूप प्रदेश नम्बर 5 ले सहयोग गरिरहेको छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।